निकै रमाइलो बाटो लाग्यो चाहिँ फेरि मलाई। हाइकिङ हिँड्दाखेरि यस्तो बाटोहरू चाहिँ हिँड्नु मन लाग्छ। ड्रोन।
ड्रोन पनि सुँगुर गरे जस्तो पाउँछ।
有冇帶先？
佢有帶外套嘅。
ए, यहाँ पो रहेछ त खास भ्यू पोइन्ट त, झन्डै छुट्टाइयो नि। दामी त यहाँ पो रहेछ पर उनीहरूको। यो त पो राम्रो रहेछ त होइन, हेर्ने ठाउँ त यो पो रहेछ त खास।
नै यसले त एट्याक गर्छ नि फेरि।
क्या डेन्जर
चोर्छ
क्या हेर, क्या डेन्जर आमामामा यार।
एक्लै रहेछ केटा मान्छे, केटा हो कि के हो,
ओहो।
बिचराले गाभा चाहिँ खाए जस्तो छ खानेकुराहरू खाँदाखेरि।
यतै हो, म्यापमा यतै देखाएको छ।
दुबोलाई पानी हाल्दैछ।
ठुलो ग्राउन्ड रहेछ यहाँ।
कुन साइड जाउँ, यो साइड हो?
जताबाट हिँड्दा पनि भइहाल्यो नि, गाडी छैन। यो चाहिँ पिङतिङ रोड भन्छ क्यारे, यो चोइहङ एमटी स्टेसनभन्दा अलिकति माथि पर्दो रहेछ। यहाँबाट चाहिँ हामी चाहिँ आज काउलुन पिक अथवा के अरे सुसाइड क्लिफ के के भन्छन् ती ठाउँहरूतिर जाउँ कि भनेर चाहिँ हिँड्यो। बाटो चाहिँ यस्तो रहेछ, यसो ह्यामर हिल के समथिङ के भनेको छ यसको नाम चाहिँ ह्यामर हिल, कता कता के के देखाएको छ। बाटो चाहिँ यस्तो रहेछ। गुगल म्याप हेर्दै हिँड्दाखेरि चाहिँ कहिले काहीँ यस्तो ठाउँमा पर्न सकिन्छ। ठिकै छ, बाटो चाहिँ तर देखाएको छ। र धेरैमा आज हाइकिङ हिँड्न गइराखेको है के अरे काउलुन पिक, त्यसकै पेरिफेरीमा रहेको के अरे सुसाइड क्लिफ भन्छ, ती वरिपरि टार्गेट गरेर हिँडौँ भनेर चाहिँ गुगल म्यापको सहारा लिएर हिँडेको यी बाटो यो।
Lion Rock.
लाइन रक पनि देखेको यहाँबाट।
Oh.
त्यो लाइन रक त्यही त हो नि, त्यही लाइन रककै यो वरिपरि त हो, पेरिफेरी त हो। त्यो काउलुन देख्दा होइन, त्यो त पुगिन्छ पुगिन्छ, हेरौँ न कता कता छ हेरौँ न।
Lion Rock जाने? What? Wait, what?
समय अलिक ढिलो छ, ढिलो भएको छ आज हामी है। त्यसले गर्दाखेरि बाटाहरू कता कता अवश्य त्यतातिर पुग्ने कुरा त बाटाहरू त जान्छ नै पक्कै, तर हामी चाहिँ समयको उसलाई पाबन्दी भन्छ नि, त्यसलाई ख्याल गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। अलिक माथि पुगेर जोडिने हो क्या यो दुइटै बाटो।
उताबाट कताबाट पनि बाटो रहेछ त यहाँ।
फेरि उता पनि रहेछ है, तर हामी चाहिँ उँभो जाउँ, बाटै बाटोमा छ। हामी हिँडेको भर्खर 10-15 मिनट मात्रै हुँदैछ।
ल।
आज डिसेम्बर 22 तारिक सन्डे 2024 है।
माटो चाहिँ
यसरी मिति समयहरू पनि बताइराख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, किनभने यो रेकर्ड हो होइन, पछि मेमोरी रहन्छ।
हाल्नु।
अहिले 1 बजेर 23 मिनट गएको छ, हामी ढिलो ढिलै भएको छौँ।
Dog rally?
त युनलङबाट यता आउनुपर्ने होइन, हामी के अरे एमटिआरबाट आएनौँ, अथवा ट्रेनबाट नआएर चाहिँ हामी बसबाट आयौँ। र छोइहुङ भन्छ क्या, छोइहुङ भन्छ। छोइहुङ भनेको चाहिँ यिनीहरूले इन्द्रेणीलाई, रेनबोलाई चाहिँ चाहिने हुन्छ। त्यो स्टेसनमा, एमटिआर स्टेसनको मुख भएर चाहिँ हामी यो पिङतिङ हो क्या, पिङतिङ कि के त्यो मैले बिर्सेँ अहिले है। त्यो रोड हुँदै समातेर चाहिँ हामी राइट साइड उकालो लागेका छौँ। बिहान निकै साह्रो पऱ्यो भन्दैछ। केमा फोहोरमा बसेको क्या हो र, अलिक विचार गर है, पसिना निक्लिँदैछ उसको। हुडी निकाल अब,
उसलाई ठिकै भइरहेको छ, छोडिदिनु नि।
ठाउँ त दामी रहेछ नि। ओहो, यो त उयो घर हुनेहरूलाई त कस्तो मजा रहेछ है।
एकचोटि आएको थियो नि त्यो के पो के इनको
होइन, पिङहरू पनि थियो रहेछ पहिले है।
टाइपको हेर न बिहान।
बच्चा यो वरिपरि घरहरू छ नजिकै, त्यही भएर यहाँ बस्ने ठाउँहरू पनि मजाको रहेछ है। भन्ज्याङहरू जस्तो भन्ने के भन्नु सानो। यहाँ अब हामी चाहिँ यता यहाँ टु जाट्स इन्क्लाइन भनेको छ होइन। अब हामी अलिकति उकालोतिर लाग्छौँ, जाट्स इन्क्लाइनहरू भन्दैछ। आजको हाम्रो चाहिँ गन्तव्यतर्फ हामी भर्खरै भर्खरै देखियो, खास धेर भएको छैन, लम्किरहेका छौँ। अहिले चाहिँ हामी घरहरूकै छेउछाउ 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 भएर चाहिँ गइराखेका छौँ। यहाँबाट बिचबाट देखिन्छ हौ घरहरू होइन। यता यो राइट साइड पनि छ घरहरू, त्यतै देखिँदैछ। अग्ला अग्ला हुन्छ यता घरहरू, मसलाको रुखहरू पनि रहेछ। अब चाहिँ हामी उकालो सुरु गर्छौँ, सम्भवतः हल्का माथि पिकमा त पिकमा पुगिएला नपुगिएला, तर त्यसकै पेरिफेरीतिर चाहिँ हामी जान्छौँ। समयलाई होइन हामी ख्याल गर्दै हिँड्नुपर्ने हुन्छ। फेरि हामी झर्नु पनि पर्ने हुन्छ नि त, फेरि कुन साइडतिर झर्छौँ त्यो यकिन छैन, जतापट्टि छोटो हुन्छ त्यता नै हामी झर्ने गर्छौँ। झर्ने गर्छौँ भन्दा पनि अब झर्नुपर्ने हुन्छ। समयलाई मध्यनजर गर्दै कत्रो अब यत्रो जङ्गलमा अब घर त आकाश थरिले छ, यो कहाँ मुनिबाट बनिएको छ है। ठाउँ अनुसारको चलन परिपाटी अग्लो घर बनाउँछन् यहाँ। बाटो त रमाइलो रहेछ होइन। केही समयको उकालो पश्चात चाहिँ यो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ रोड रहेछ, मजाको बस्ने ठाउँ रहेछ। अब हामी चाहिँ लेफ्ट साइड जान्छौँ, भ्युइङ कर्नर अफ काउलुन पिक त्यहाँ लेखिएको छ, हो जान्छौँ अब हामी। त्यो रोडै रोड हिँड्नुपर्ने रहेछ, अलिकति रिस्की पनि हुन्छ, बेला बेला गाडीहरू आउँछन्। हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेको छौँ। सुसाइड क्लिफ चाहिँ यहाँ माथि ढुङ्गा देखिँदैछ यहाँ माथि, त्यतातिर नगएर हामी यतातिर यो काउलुन के अरे पिकतिर नै जाने भनेर चाहिँ लाग्यौँ। त्यो एउटै पेरिफेरी हो। सुसाइड क्लिफ चाहिँ किनभने अलिक नजिक पनि रहेछ, सिधै माथि गएपछि त्यो आइहाल्ने रहेछ, तर हामी अलिकति लामो हिँड्नुपर्ने भएको कारण उतापट्टि लाग्यौँ। वाह, न जाडो न गर्मी, मौसम पनि राम्रो छ। आज हाइकिङ हिँड्नेहरूको निम्ति चाहिँ उपयुक्त समय हो यो।
खाजाहरू खानु पनि भइहाल्यो, हल्का भोक पनि लाग्यो।
र यो जातको इन्क्लाइन, जात इन्क्लाइन भनौँ न, यो मेन रोड छोडेर चाहिँ अब हामी यो चाहिँ खास बच्चाहरूसँग चाहिँ हिँड्ने होइन। एकजना चिनाले त्यही सजेस्ट गरिरहेको थियो, एकजना चिनाहरू पनि त्यहाँबाट झरिरहेको थिए। त्यो बेलादेखि एक जोडी भन्नुपर्छ, एक जोडी चिनाहरू पनि झरिरहेको थियो। र हामी चाहिँ सर्टकट चाहिँ यहाँबाट गयौँ। परबाट लामो बाटो छ, किनकि टाइम अलिकति हामीलाई अपुग्छ। फेरि हामी बिस्तारै खेल्दै खेल्दै हिँडिरहेको छौँ क्या, आराम गर्दै गर्दै हिँडिरहेको छौँ बिस्तारै। त्यसले गर्दाखेरि काउलुन भ्यू पोइन्ट चाहिँ हामी पुग्नै पर्ने हुन्छ। छोटो बाटो अँगालेर चाहिँ हामी हिँडेछौँ, तर अलिक रिस्की छ भनेर भन्ने खालको कुरा गर्दै थिए एकचोटि चिनियाहरूले। तर हामीलाई यसले खासै असर गर्दैन, हामी हिँडिराख्ने मान्छे हौँ, अप्ठ्यारो अप्ठ्यारो बाटोहरू यस्तो रहेछ। हामी चाहिँ यो सर्टकट बाटो निक्लिरहेका छौँ। निकै लामै रहेछ सर्टकट बाटो, निकै उकालो निक्लियो। यहाँबाट चाहिँ हङकङका दृश्य देखिन्छ। यो काउलुन त यो भइहाल्यो, त्यो के अरे लायन रक भइहाल्यो, हङकङ के अरे जोर्डनहरू त्यो पारिपट्टि चाहिँ अब धुमिएको छ, देखिँदैन हङकङ चाहिँ। होस्, यो यहाँ माथि चाहिँ बिजुली के अरे हाई टेन्सन लाइन छ, कस्तो साह्रो कराइरहेको छ, जुइँ जुइँ गरिरहेको छ।
कसरी कराएको हौ?
ल ओ माथि रहेछ क्या भ्यू पोइन्ट चाहिँ माथि हो।
त्यहाँबाट कता झर्नु बाटो छ?
त्यहाँबाट यस्तै भएर उता उता झऱ्यो नि हामी यसरी झरेर। तर त्यो तल्लो गाउँ चाहिँ सेजे वान भन्छ रहेछ त्यहाँ, से वान सान पो त क्या, त्यो ठाउँमा झर्छौँ अहिले, त्यो लाइन रकको मुनि। ल ल हिँड्छ। अलिक यो हाई टेन्सन लाइनमा त अलिक डरै हुन्छ हौ है। यो चाहिँ काफलको बोट हो। काफल फल्ने सिजन त कतिखेर हो सायमा?
मेदेखि उता
यो भयो है। यो त जे काफल पनि फल्दो रहेछ, पाउँदो रहेछ भनौँ न। हामी काउलुन भ्यू पोइन्टतिर निक्लिरहेका छौँ अझै पनि।
बाल्टी सिकेर लगेको देखेको छु हामी।
अब करिब करिब नेटो नेटोतिर आउँदैछौँ जस्तो लाग्छ। त्यहाँ मान्छेको हल्लाहरू सुनिँदैछ माथि। काफलको बोटहरू थुप्रै रहेछ त्यहाँ अगाडि पनि छ। जङ्गली फुलहरू फुल्दैछन्। हामी यस्तो जङ्गलको बाटो निकै रमाइलो बाटो लागेको छ फेरि मलाई। हाइकिङ हिँड्दाखेरि यस्तो बाटोहरू चाहिँ हिँड्नु मन लाग्छ।
ड्रोन पनि सुँगुर गरे जस्तो पाउँछ त।
ड्रोन उडाउँदैछ मान्छेले। त्यो ड्रोन सिक्दै गरेको थियो मान्छे उडाउनु। र अहिले चाहिँ हामी उयतापट्टि गयो चाहिँ एलिफेन्ट हिल भन्दो रहेछ त्यो, निकै अग्लो डाँडो छ, निडल हिल जस्तो यहाँबाट छ यो बाटोबाट। तर हामी चाहिँ एउटा काउलुन पिक अथवा भ्यू पोइन्ट, काउलुन भ्यू पोइन्टसम्म मात्रै आउने भनेर आएको हो। त्यसले गर्दाखेरि हामी यतातिर लाग्यौँ। अब करिब हामी चाहिँ आइसक्यौँ यो ठाउँ चाहिँ। जाडो छ, म्याक्सिमम् जाडो लाग्यो मलाई आज। त्यति घाँटीमा प्रब्लम भइरहेको छ त्यतिखेर, चिसोले गर्दाखेरि सास फेर्नु अलिकति मुस्किल परिरहेछ। यो चाहिँ काउलुन भ्यू पोइन्ट अथवा काउलुन पिकको भ्यू पोइन्ट भनौँ न, यो रहेछ। हामी चाहिँ सर्टकट बाटो आएको हुनाले यस्तो बाटो, नत्र रोडै छ, गाडी नै आउने। यो रहेछ, यो रहेछ है। ल आइयो है भ्यू पोइन्ट।
पिबिपी खाने ठाउँहरू पनि छ है के त?
भ्यू पोइन्टमा गएर एकछिन हङकङ हेरौँ है त। ल भ्यू पोइन्टको यतापट्टिबाट अर्को बाटो रहेछ उता जाने, कता छ त्यो हेरिरहेको छु नि मैले।
तर धुमिलो छ, केही देखिँदैन। देखिँदैन। भ्यू पोइन्ट चाहिँ यही रहेछ है। धुवालो लागेको जस्तो छ जाडोमा। यही हो भ्यू चाहिँ।
So cloudy though. We have to wait for night maybe. Huh? No, but
यतापट्टि पनि के देखाएको छ पनि यहाँ अब चिनामा लेखेको हुन्छ, हामी पढ्न जानिँदैन। यो एउटा दृश्य अवलोकन गर्न सक्ने डाँडा होला जस्तो लाग्यो। त्यहाँबाट जो हङकङ साइड भयो भने काउलुनको चाहिँ पट्टि भने यो कुन साइड चाहिँ हेर्न सकिन्छ होला यसबाट।
我有帶外套嘅。
ए यहाँ पो रहेछ त खास भ्यू पोइन्ट त, झन्डै छुट्टाइएपछि दामी त यहाँ पो रहेछ पर उनीहरूको। ए कुन साइडहरू हो यिनीहरू चाहिँ? ओहो बबाल छ त। ए हो झन्डै यस्तो दामी ठाउँ पो छुट्टाइएछ यतापट्टि। हेर्नुपर्ने भ्यू पोइन्ट चाहिँ यहीँ रहेछ। यहाँ पो रहेछ त दामी त। यो कुन कुन भाग पर्दो रहेछ हङकङको? गुगलमा हेरेर छोरा।
राम्रो देख्दो रहेछ।
कुन ठाउँ यो? यो त पो राम्रो रहेछ त होइन, हेर्ने ठाउँ त यो पो रहेछ त खास। रनिङ गर्नु लागेको जस्तो छ त। ल
अपलोड गरिदिनु हुँदैन खेल्दै गरेको।
काउलुन पिकबाट चाहिँ देखिने दृश्य रहेछ यो।
हाम्रो छोरा धुलो खेल्दैछ है टक्क आछिमा।
360 डिग्रीमा यस्तो रहेछ, असाध्यै जाडो छ। काउलुन पिक भ्यू पोइन्ट, यहाँ ठाउँहरूको बारेमा जानकारी दिएको छ। कस्तो दामी रहेछ कि मुनिको ठाउँ चाहिँ। सामसिङ वानहरू भन्छ, सामसिङ वान होइन चाहिँ के पोर्ट सेल्टर now मे हो, साइमुङहरू भयो परतिर। रोडको पनि एउटा अलिकति पर देखिँदो रहेछ। सिनलेङको रेन्जहरू यस्तो रहेछ यहाँको। असाध्यै जाडो छ, 4 बजिसकेको छ। हामी फर्क्यौँ होइन त साहेब? होइन बिहान फर्क्यौँ है, जाडो भयो। हामीले काउलुन भ्यू पोइन्ट पनि हेऱ्यौँ। अब हामी यहाँबाट चाहिँ घर फर्किन्छौँ। काउलुन भ्यू पोइन्टभन्दा अलिकति मुनिको ठाउँबाट देखिने अथवा यसले चाहिँ यो साइडबाट चाहिँ यो ठाउँबाट चाहिँ हङकङको साइडहरू हेर्न सकिँदो रहेछ। यो मुनि काउलुनहरू भयो होइन, जोर्डनको अग्लो घरहरू भयो। पारी हङकङको चाहिँ के अरे धुमिल देखिरहेको छ, देखिँदैन यहाँबाट। र अब हामी चाहिँ अघि यहाँ तलबाट आइयो, अब अहिले चाहिँ झर्ने चाहिँ उतल के से वानसान भन्ने यो पत्ती यो चाहिँ लायन रकभन्दा मुनिको डाँठ गाउँहरू होला जस्तो ठाउँहरू जस्तो छ, त्यतातिर झर्नुपर्ने छ। र यो हामी यो बाटो भएर जान्छौँ।
धेरै होला झर्नुपर्ने हो।
मान्छेहरू के हेरिरहेको छ भने त बँदेल पो हेरिरहेको छ।
बिचराले त साह्रो सुँगुर आएछ यहाँनिर।
हजुर
कति ठुलो है यो त।
बँदेल मान्छेले हेरिरहेको
हल्लाउनु हुँदैन है, यसले त एट्याक गर्छ नि फेरि।
क्या डेन्जर दिएको छ बँदेल, क्या हेर्दा क्या डेन्जर।
चोर्छ
आमामामा यार,
एक्लै रहेछ केटा हो कि के हो,
ओहो
बिचराले गाग्रो चाहिँ खाए जस्तो छ खानेकुराहरू खाँदाखेरि।
एकैचोटिमा भिरबाट तल खसाउँछ है। काउलुन भ्यू पोइन्टबाट चाहिँ अब हामी रिट्रिट हुँदैछौँ, फर्किँदैछौँ भनौँ न। फर्किने बाटो चाहिँ हाम्रो अर्को छ, एउटै बाटो हामी हाइकिङमा हिँड्दैनौँ।
यता पनि सुँगुर छ कि के छैन होला के छ।
यता यो लायन रकको घरतिरबाट फर्किँदैछौँ। लायन रक नै त पुग्ने कुरा छैन, त्यहाँ अलिक वरबाट अलिक ओह्रालो झर्छौँ। से वान सान समथिङ के भन्ने गाउँ छ, यो तलको ठाउँ होला जस्तो लाग्छ मलाई।
गाडी भेट्ने कति छ होला त है अब
लामै छ बाटो।
पुगेर
र अब हाम्रो आजको काउलुन पिकसम्मको हाइकिङ चाहिँ, काउलुन पिक चाहिँ पुग्यो, तर हाइकिङ त हाम्रो जारी छ।
धानेको कुरा गरी होला। के
जति आयौँ त्योभन्दा अझै लामो अलिक
माथि
हिँड्नु भनौँ दूरी पार गर्नु छ हामीले। यो वरिपरिको भन्नाले यहाँ पिकदेखि वरिपरिको, काउलुन पिकदेखि वरिपरिको डाँडाहरू चाहिँ उस्तै उस्तै रहेछ। बाटो त्यही डाँडै डाँडा भएर चाहिँ आएको रहेछ, गएको रहेछ भनौँ न। त्यहाँ चाहिँ फेरि अब ऊ आएछ, ट्याङ्की आएछ, हेर छोरा वर्ल्ड कप।
टाइमोसनको जस्तै लाग्छ क्या त, चिसो पनि त्यस्तै छ, फुल टाइमोसन जस्तो लाग्यो क्या है।
हो साइमालाई चाहिँ टाइमसन जस्तो लाग्यो अरे साइमा।
टाइमोसनको फिल भयो। टाइमोसनभन्दा अरू ठाउँ टाइमोसन जस्तो देख्ने ठाउँ हामी गएको थिएन नि त, तर छ जस्तो पनि लागेन। यो चोइङ ए के
छोइ हुँ,
छोइङबाट हामी माथि टपमा गएको त, त्यसले गर्दा यहाँ पनि त्यस्तै ठाउँ रहेछ जस्तो लाग्यो।
जाडो असाध्यै छ। मैले पर त भने भिडियो नबनाउँ कि जस्तो लागिरहेको थियो पिक पछाडि, तर भिडियो त बनाउनै पऱ्यो किनकि हाम्रो हाइकिङ त धेरै लामो हाइकिङ त अझै बाँकी नै छ नि त।
त्यो वार्मर अघि ल्याउनु
त्यसले गर्दाखेरि मैले खिच्ने भएँ।
तल रोडको बाटोमा उकालो हिँड्दा चाहिँ बोर भएको थियो, यहाँ चाहिँ रमाइलो त भयो, तर टाइम छैन अब त्यसो भयो है।
अब यो नेकलेस ट्रेल, विल्सन ट्रेल भनेर देखाएको छ।
यता गयो भने त अघिकै बाटो पुग्छ होला।
ए अघिको बाटो जान्छ यो, तर हामी उता नजाने, आज नफर्किने, हामी एउटै बाटो हिँड्दैनौँ प्रायः। यहाँ पनि मेपल ट्री रहेछ है, तर रातो भइसकेको छ। मेपल ट्री हेर्नु जानु पर्थ्यो यार, स्विट गम उसको 24-25मा चाहिँ एक दिन निक्ल्यौँ त है त्यहाँ हामी।
यता ओके,
ए ल अब हामी चाहिँ यहाँ पनि रमाइलो रहेछ दृश्यहरू हेर्नु सक्ने ठाउँ त रहेछ है।
यहाँ चाहिँ सिङ्गुनको त्यो उयसको
हामी चाहिँ तर यता अगाडि छ, तल बुद्धिस्ट टेम्पल छ भनेर भनेको छ। यहाँबाट हेरौँ न एउटा दृश्य चाहिँ कस्तो देख्दो रहेछ। अघि हामी आएको बाटो चाहिँ यिनीहरू रेन्ज काउलुनका चाहिँ यिनीहरू त्यही मुनि मुनिबाट आइयो। हामी चाहिँ यो पल्लो गाउँ उता त गाउँतिर झरिन्छ होला जस्तो लाग्छ मलाई।
गाउँ कि च्यानघारी हो? च्यानघारी त नझर्ने अब।
च्यानघारी त होइन, च्यानघारी त होइन, के च्यानघारी झऱ्यौँ के हुन्छ र, सबैजनाको भेटेपछि यहाँ
一齊影啊，快快影啊！
हामी चाहिँ अब नबिसाउँ अब है। हामी चाहिँ यो बाटो जस्तो तल बुद्धिस्ट टेम्पल पनि छ भनेर देखाइराखेको छ, त्यता भेटियो भने भेटिन्छ पक्कै होला, त्यो पनि म खिच्छु। सातिन पास रोड भनेर भनेको छ यो, हामी यतै झर्छौँ। मानिसहरू चाहिँ अर्कोतिर मात्रै जाँदो रहेछ, यतातिर चाहिँ मान्छे नै छैन कोही। अब हामी मात्रै झर्ने भयो यता। यो त फेरि सिन्कोलीको पत्ता रहेछ भनौँ न, बोट रहेछ। सिन्कोली पनि तेजपत्ता हुन्छ नि, तेजपत्ता फेरि स्मेल असाध्यै आउने रहेछ, मिठो खालको रहेछ।
अलिकति चोरियो।
मिठो खालको भन्दा पनि के अरे स्ट्रङ क्या। हङकङमा नत्र प्रायः तेजपत्ताहरू त हुन्छन्, तर त्यति साह्रो स्मेल कडा हुँदैन। तर यो चाहिँ एकदम कडा स्मेलवाला रहेछ। टिपियो अलिकति, कानुनले वर्जित गरेको छ, फेरि पनि थोरै चोरेर टिपिहाल्यो। मान्छेहरूले चिनाहरूले हेर्दै थिए, हामीलाई खासै हुन्न किन थोरै टिपे हो।
जे पर्छ पर्छ भनेर टिपियो। यो झर्दाखेरि निकै रमाइलो बाटो झरियो, यो राम्रो रहेछ यो बाटो चाहिँ झर्नु। अघि हामी निक्लेको चाहिँ एकदमै साँगुरो बाटो थियो, पिच त पिचै रोड, काहीँ काहीँ चाहिँ पनि हिँडियो, तर यो चाहिँ पिच रोड भए पनि ठुलो अलिक फराकिलो रहेछ।
के हुने
फेरि गाडीको प्रेसर पल्लोपट्टि जति छैन रहेछ, यतापट्टि हुँदैन रहेछ। झर्न हामीलाई निकै रमाइलो भएछ। यहाँ तल अब हेरौँ न, हामी धेरै टाढो त छैन होला जस्तो लाग्छ। अब तल झरेर फेरि अब त्यसपछि गाडी कहाँ लाग्छ, के गर्नु, कस्तो कस्तो छ कन्डिसन हेरेर सर्च गरेर हामी फेरि युनलङ फर्किनु छ। मैले गुगल म्यापमा हेर्दाखेरि अब यहाँ चाहिँ त सातिन, यो राइट साइड गयो भने चाहिँ सातिनतिर नै पुग्दो रहेछ। कुनै समय यो बाटोतिर पनि जाउँला क्यारे। यो त यता सातिन जाँदो रहेछ, यता चाहिँ सातिनहरू निक्लिँदो रहेछ। कुनयामसान भिलेज सातिन डिस्ट्रिक्ट काउन्सिल भन्छ होइन, सातिनतिर पुग्दो रहेछ। यो रमाइलो बाटो त रहेछ है, तर अब कुनै समय जाउँला यो बाटो। हामी चाहिँ आज यतै जान्छौँ। हिँड हिँड लु जाउँ। यहाँबाट ऊ पनि छ क्या, कुन बाटो पुग्छ? यहाँ मेन रोडै रोड जाउँ। अब आम्मामा, यस्तो भिरको फेदमा रहेछ यार, यस्तो भिरको बिचमा बाटो।
यहाँबाट ढुङ्गा झरेर सिधै तल बिल्डिङतिर जान्छ।
यता त्यो बिल्डिङहरूलाई गइहाल्छ नि त, झऱ्यो भने त बिल्डिङहरू। पल्लो चाहिँ लाइन रकको डाँडो, हामी झरिरहेको छौँ निरन्तर। जाउँ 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 जाउँ, ल जाउँ जाउँ। 5 त भइसक्यो नि र, 6 बजे भन्ने छ।
5 त भइसक्यो,
पब्लिक टोइलेट हो क्या यो?
5 त भइसक्यो होइन। तर त्यो अघि पर के कपास भन्नु हुँदै थियो नि, त्यो फुल हो त्यो अगाडि देख्नुभयो?
पैसा नि ए
त्यो फुल
गाउँ नै पो रहेछ त, बस्ती छ क्या
हो
हो त रहेछ त।
होला नि।
सापीवात भिलेज अरे, सापीवात भिलेज पो अरे,
भिलेज माउताई भिलेज, सबै भिलेज रहेछ यतातिर त।
भिलेज एरिया रहेछ।
यता होला होइन हाम्रो बाटो
हामी त उतै हो नि।
यो उता
यो चाहिँ लायन रक कन्ट्री पार्क चाहिँ यहाँबाट सुरु हुँदो रहेछ भनौँ न है। लायन रक यहाँबाट खासै टाढो छैन रहेछ, 1 किलोमिटर देखाएको छ क्यारे होइन, 1 पोइन्ट कति 8 किलोमिटर देखाएको छ। यहाँ सुरु हुँदो रहेछ, यहाँबाट पनि जान सकियो।
कुर्सीहरू पनि रहेछ
यो त बुद्धिस्ट टेम्पल भनेको चाहिँ यही हो क्यारे, गुगलमा त यही देखाएको छ म्यापमा। यही एरिया त्यो टेम्पलमा आउँदाखेरि चाहिँ मान्छेले बस्ने पनि पूजा गर्ने यही रहेछ है।
यही नै होला। ऊ यहाँ ठुलो छ नि माथि
ओ यही रहेछ बुद्धिस्ट टेम्पल, यही रहेछ।
हो त, बुद्धको मूर्ति रहेछ यहाँनिर।
र अब यहाँबाट चाहिँ अब ऊ रहेछ बुद्ध, हेर हेर त छ र बुद्ध यहाँ रहेछ। यो बुद्धिस्ट टेम्पल भनेर भनेको छ। यो लायन रकदेखि मुनि होइन, यो ठाउँमा रहेछ बुद्धको दर्शन गर्ने मन्दिरको लागि चाहिँ यो ठाउँमा रहेछ है। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छौँ, किनभने ओह्रालो तर ओह्रालै झरिरहेको छौँ अलिकति। अब यहाँ भिडियो चाहिँ मैले यहाँसम्म मात्र खिच्ने प्रयत्न गरेँ, के अरे कोसिस गरेँ, किनभने अब योभन्दा मुनि चाहिँ अब रात पर्छ, अब त्यहाँ तल गाउँहरू के अरे घरहरू देखिन्छ, त्यसपछि चाहिँ अब के खिचे हुन्छ र, त्यस कारण म अब हस् त लु, यही मन्दिरबाटै तपाईँहरूसँग बिदा मागेँ। अर्को भिडियोमा भेटौँला। हस्, बाई।